नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म Budhanilkantha नगरपालिका वडा number 13 Chunikhel फाटमा रहेको नवपुर चिल्ड्रेन होमको यो प्राङ्गणमा रहेको छु र नवपुर चिल्ड्रेन होमले आज अर्थात् चैत्र 2 गते आफ्नो छैटौँ वार्षिकोत्सव पुरस्कार वितरण एवं सानो संसार भाग 6 कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ pick point education नेटवर्कद्वारा सञ्चालित नवपुर चिल्ड्रेन होम, जसलाई एनसिएच भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ।
JKG A2. Ma'am, please bring your students JKG A2 for the rhymes Are You Sleeping? Dance students, you can go in backside. All the students are not prepared, so I want to postpone it for a minute. And now we are having our rhymes from JKG A2, and the title of the song is Are You Sleeping?
एनसिएचका प्रिन्सिपल ईश्वर केसी यति बेला मेरो साथमा हुनुहुन्छ।
After this, we have songs from Standard 1.
अब क्रममा उहाँसँग कुराकानी गर्छु।
Standard 1 students, please get ready.
ईश्वर सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
आजको माहौल छुट्टै किसिमको रहेको छ। आज यो नवपुर चिल्ड्रेन होमको 6th annual function सानो संसार 6मा छौँ हामी।
Now we are having rhymes from JKG A2, and the title of the song is Are You Sleeping?
यो नामै आफैमा काफी छ, मैले धेरै भनिरहनै नपर्ला। सानो संसार भन्ने बित्तिकै सानो प्री प्राइमेरीको पिजीदेखि कक्षा 4 सम्म अध्ययनरत नानीहरूले यो वर्ष दिनभरि सिकेका विभिन्न प्रतिभाहरूलाई आज अभिभावकको माझमा प्रस्फुटन गर्ने एउटा सुवर्ण अवसर पनि हो।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर विशेष गरी अभिभावक विद्यार्थीसँगै को कसको उपस्थिति छ सर आज?
After this, we have song from Standard 1, 100 miles, 100 miles.
आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा Budhanilkantha नगरपालिकाका Mayor Uddhav खरेलज्यू हुनुहुन्थ्यो।
Please get ready. And after the song, we have dance from Standard 2, Saiba Ho Saiba.
त्यस्तै गरेर विशेष अतिथिमा यस चुनिखेल क्षेत्रकै प्रथम
Students, those who are in dance, you can also get ready.
doctor Ram श्रेष्ठज्यू हुनुहुन्थ्यो, जसको यस चुनिखेल क्षेत्रमै करुणा हस्पिटल जुन अन्डर कन्स्ट्रक्सनको प्रोसेसमा रहेको छ, उहाँ हाम्रो स्पेसल गेस्टको रूपमा हुनुहुन्थ्यो भने विभिन्न शैक्षिक संस्थाका प्रिन्सिपलहरूलाई, त्यस्तै प्रिन्सिपलहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ।
Today we are having our Parents' Day called Sano Sansar 3 2075,
लगायत यस समाजमा रहनुभएका टोल सुधार समितिका अध्यक्षहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ।
organized by our NCS family.
अब आफ्ना अभिभावकलाई साक्षी राख्दै विद्यार्थीहरूले आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको छ, विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर यति बेला?
यो अहिले लगभग लगभग 1 बजेको समय रहेको छ। टन्टलापुर घाम छ, तैपनि बच्चाहरूमा जुन जोस उमङ्ग छ नि त्यसले नै दर्शाउँछ उनीहरू भेरी एक्साइटेड छन्। स्टेजमा गएर मेरो पालो कहिले आउला, आफूले सिकेका विभिन्न cultural एक्टिभिटिजहरू, Drama, poem, song, विभिन्न आफूले वर्ष दिनभरि सिकेका इसिएहरूलाई चाहिँ नि आज प्रस्फुट गर्नलाई बच्चाहरू एकदमै हर्षित छन् र हामी सञ्चालकहरूको खुसी भनेकै यो बच्चाको मुहारमा खुसी देख्नु, हाँसो देख्नु र एक्साइटमेन्ट नै हाम्रो सफलता हामीले ठानेका छौँ।
Now we are having a rhymes, and the title of the song is Are You Sleeping? Are you ready? Students, are you ready? Are you ready?
अब कार्यक्रमको लगभग मध्य भागमा आइसक्नु भएको छ सर, लगभग कार्यक्रमको समयावधि आज कति रहने के अपेक्षा गर्नुहुन्छ?
हामीले कार्यक्रम लगभग लगभग 10:30मा हामीले सुरु गरेका थियौँ र हाम्रो टार्गेट पनि त्यही नै थियो।
Now ready, 1, 2, 3, start.
10:30बाट सुरु गरेपछि लगभग लगभग 12 बजेको समयमा फर्मल सेसन सकेर त्यसपछि कल्चरल सेसनमा जाने हाम्रो तयारी थियो र आज चाहिँ नि हामी एकदमै पङ्क्चुअल टाइममै प्रोग्राम स्टार्ट भएको थियो। हाम्रो प्रमुख अतिथि टाइमली आइदिनु भएको थियो र आज मलाई लाग्छ लगभग लगभग कार्यक्रम 4 बजेको अवधिमा सकिन्छ र साना साना भाइ बहिनीहरूलाई आफ्नो अभिभावकहरूले सँगै लिएर जानु पनि हुन्छ र सहज पनि हुने मैले अनुमान गरेको छु।
अब विद्यालय स्तरमा यी यस्ता कार्यक्रम किन आवश्यक छ सर?
यो अभिभावक दिवस भनेको वर्ष दिनभरि बच्चाहरूले विभिन्न कार्यक्रमहरू यो स्कुलको प्राङ्गणभित्र गर्छन् जुन अभिभावकहरूले देखेका हुँदैनन् र यो अभिभावकहरूलाई देखाउन तपाईँको नानीहरूमा यो यो पोटेन्सियालिटी छ, उनीहरूलाई यो यो क्षेत्रमा अगाडि बढाउँदाखेरि उनीहरूको भविष्य सुनिश्चित हुन्छ भनेर अब त्यो हामीले भनेर त्यो अभिभावकले विश्वास गर्ने वातावरण छैन। स्वयं उनीहरूलाई यहाँ उपस्थित गराएर तपाईँहरूको नानी बाबुमा यो यो पोटेन्सियालिटी छ है, यो यो क्षेत्रमा जाने अगाडि बढाउँदाखेरि तपाईँको नानी बाबुको भविष्य उज्जवल हुन्छ भनेर आज साक्षात्कार रूपमा चाहिँ उनीहरूलाई प्रस्तुत गर्नको निम्ति यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर?
कार्यक्रम यो छैटौँ श्रृङ्खला है, सानो संसारको छैटौँ श्रृङ्खला 6th annual function एकदमै भव्य रहेको मैले ठम्माइ छ। नानीहरू एकदम उत्साहित भएर उनीहरूले आफ्नो प्रतिभाहरू प्रस्फुटन गराइरहेको छन्। हुन त सेकेन्ड्री लेभलहरूको जतिको अलिकति रौनक त यो कार्यक्रममा आउँदैन। अब जुन लेभलको डान्सहरू हुन्छ उनीहरूले आफ्नै लेभलले गरेका छन्। एउटा पिजीको बच्चालाई स्टेजमा लगेर डान्स गराउनु भनेको it's not a joke and it's not a easy task. उहाँ लगेर उनीहरूलाई बडी मुभमेन्ट गराउनु नै त्यो नै त्यहाँ जानु नै एउटा त्यो नानी बाबु सफल भएको पनि हामीले बुझ्न सक्छौँ।
एनसिएचको अबको योजना के के रहन्छ सर?
एनसिएच यो छैटौँ वर्षमा पुगेको छ, स्थापनाकालको छैटौँ वर्षमा पुगेको छ र 2076 सालको शैक्षिक सत्रको हामी नजिक पनि रहेको कारणले गर्दाखेरि 76 सालमा यो संस्थालाई, यो विद्यालयलाई अझ सशक्त बनाउँदै विभिन्न इसिए र सिसिए एक्टिभिटिजहरूलाई अहिले हामीले यो 75 सालमा जसरी लगेका छौँ त्यसै गरी नै लाने र जुन inter School कम्पिटिसनहरूमा सहभागी गराउने हामीले 75बाट स्टार्ट गरेका छौँ र त्यो क्रम 76 सालमा अझ बाक्लिँदै जाने र नानीहरूले र अभिभावकहरूले नवपुर चिल्ड्रेन होममा केही परिवर्तनहरू पक्कै पनि 2076 सालमा देख्ने नै छन्।
Thank you students for your wonderful song. And now we are going to have our dance performance from standard 3 and 4. And the title of the song is Eho Changba. After this, we are going to have our song from standard 1.
अब नयाँ शैक्षिक सत्रको सुरुवात भइसकेको छ र त्यसको तयारीमा यहाँहरू लागिरहनु भएको छ। विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल पढ्ने, विशेष गरी एनसिएच किन रोज्ने भन्ने विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ अब नयाँ शैक्षिक सत्रलाई केन्द्रित गरेर?
एनसिएच किन रोज्ने भन्दाखेरि हामीले सधैँ भन्दैछौँ यो विद्यालयमा हामी दबाब होइन हौसला भन्छौँ। नानी बाबुहरूलाई दबाब दिने होइन, पढ ग्रेड होइन, हामीले के भन्छौँ भन्दाखेरि नानी बाबुहरूलाई लर्न बाई फन है, कुनै कुराहरू सिक्दै, कुनै कुराहरू हेर्दै, कुनै कुराहरू चल्दै, कुनै कुराहरू बिगार्दै नै सिक्ने हो बच्चाले भनेको, त्यसरी नै सिक्ने हो भनेर हामीले मोन्टेसोरी मेथोडोलोजी युज गरेर चाहिँ हामीले अध्ययन अध्यापन गराइरहेका छौँ। त्यस्तै गरेर नानी बाबुहरूको लागि अहिले हामीले यो वर्ष प्ले स्टेसनको व्यवस्थाहरूदेखि लिएर बालमैत्री कक्षाहरू सञ्चालन गरिरहेका छौँ र शुल्कको कुरा गर्दाखेरि पनि यो चुनिखल एरियामै हाम्रो फी स्ट्रक्चर चाहिँ नि नोमिनल फी स्ट्रक्चर छ र नोमिनल फी स्ट्रक्चर भए तापनि हाम्रा नानी बाबुहरूले अहिले बजारमा सुन्निएका मोन्टेसोरी विद्यालयहरूले दिने सुविधा नै हामीले प्रदान गर्दै आइरहेका छौँ।
Clap गर्न त नरोकिदिनु होला। खै क्ल्याप गरेको सुनिँदैन त यहाँसम्म।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
हजुर, अन्तिममा श्याम सरलाई विशेष विशेष धन्यवाद, यहाँसम्म आइदिनु भयो।
अन्तिममा।
यो एउटा सानो स्कुलको सानो कार्यक्रमलाई पनि तपाईँले आफ्नो क्यामेरामा कभर गरिदिनु भयो र यो क्रम निरन्तर रहोस् भन्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, हस् हस्, धन्यवाद सर, धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नवपुर चिल्ड्रेन होम, जसलाई एनसिएच भनेर पनि चिन्नुहुन्छ, एनसिएचका प्रिन्सिपल इश्वर केसी सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।